भाइले भन्दै सिनेमेटिक हो के हो?
डाँट्ला जस्तो चाहिँ के को डाँट्ला हो? ए, बन्दकोपीको।
कफी। टर्किस वाला, के अरे यो टर्किस मसलेदार मिक्स चिया। यसको साथमा चाहिँ यो समोसा पनि। यसलाई चाहिँ आज यो यहाँनिर अङ्कलको यो स्ट्रिट फास्ट फुड यो किचनमा आउटडोरमा खाने मौका मिल्यो। अब हेरौँ, यो चाहिँ एकदमै मसलेदार हो, ल्वाङ सुकमेल सबै चिजहरू मिक्स गरेको। यसको साथसाथमा ओके, let's do. आजको यो हटपट चाहिँ यो मङकङनिर हटपट खाने भनेर यहाँ चाहिँ आइपुगेको छ हामी है। सबैजना ल हेर्नुहोस् है। यो चाहिँ टोपी भन्छ है। हटपट चाहिँ झ्यामकी झ्याम दिइराखेको छ। मजाले आज विशेष गरी यो जाडो याममा चाहिँ बढी यो चल्ने हो, तर यहाँ चाहिँ कस्तो भने अब रुमभित्र चाहिँ टेम्परेचर चिसोको चिसो भएर अनि सधैँ बाह्रै मास चाहिँ चल्दो रहेछ यो हटपट। यो मजा छ हटपट। यो चिल्ली ससहरू होला, चिल्ली धनियाँ अनि चाहिँ सोया ससहरू मिलाएर यसो ससहरू बनाएको हुन्छ, ब्राउन। यो भयो। लास्टमा चाहिँ बियर, काँचपक बियर। पास्ता फास्ताहरू भयो है। यहाँ चाहिँ आज मेक्सिकन अङ्कलनिर। Margarita spicy. गजब छ एकदम ठिक्क लाग्यो। मोहन भाइले बनाउनु भएको। ल, ल। है, भाइको भ्लगमा आउँदैछु भन्छ यहाँ। मलाई चाहिँ मार्गरिटा स्पाइसी बनाएर खान दिएको छ भाइले। अनि यहाँ चाहिँ पास्ता फास्ता हो है। हजुर, यो मेक्सिकन।
मादलको धुन यति मिठो, मिठो मादलको धुन आइराखेको छ अघिदेखि है। मैले आज चाहिँ खानाको डिसको भिडियोहरू एडिट गर्दै थिएँ, अघिदेखि मजाले मादलको धुन आइरहेछ। कति मिठो मिठो धुन सुनिरहेछु आज। के हो यो? कहाँबाट आयो यस्तो मादलको धुन? यस्तो मिठो धुन आइरहेछ त है।
यहाँबाट आएको रहेछ क्या मादलको धुन। ल हेर्नु त, यस्तो मादलको धुन क्या यसरी आएको रहेछ। अनि कहाँको म्युजिक त अघिदेखि बजिरहेछ, कहाँबाट बज्यो भनेको त यहाँ रहेछ। साथीभाइ हो, यहाँहरूले मेरो आजको खानाको डिस पनि हेरिसक्नुभयो। त्यसको साथसाथमा आज यहाँले चाहिँ मेरो यो मादलको धुन पनि देख्नुभयो, यो बजाइराखेको यो पनि देख्नुभयो। आज गीत त अब त्यही पश्चिमतिरको एकजना बाख्रा चराउने भाइले जस्तो भित्रभित्रै सास सासले गीत आएर भाइरल भएको छ, त्यस्तै त्यस्तै गीत भयो। जे होस्, यहाँले चाहिँ रमाइलो गर्नुभयो, इन्जोय गर्नुभयो होला जस्तो लागिरहेछ। सबैजनालाई अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मलाई यो चाहिँ मादल, यो नेपाली चाहिँ हाम्रो नेपाली कल्चरको एउटा इन्स्ट्रुमेन्ट, एउटा चाहिँ वाद्यवादक चिज हो। यो चाहिँ उपलब्ध गराइदिनु हुने उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी भिडियोहरू पनि यहाँहरूले हेरिदिनु हुनेछ भन्ने आशा राख्दै आजलाई यो भिडियो यहीँनिर बन्द गर्दछु। हस् त, धन्यवाद, नमस्कार।